राष्ट्रपतिको काम खुरुक्क कुर्सीमा बसेर सिग्नेचर गर्ने हो। सरकारले जे ल्याउँछ, जे सिफारिस गर्छ सिग्नेचर गर्ने, दाल चामल जे दिएको छ खाएर बस्ने काम हो। संविधानले त्यही भन्छ।
बालेनले जे पठाएको छ त्यसलाई स्वीकृत
संविधानले त्यही भन्छ। यो बालेन सालेनको कुरा होइन, संविधानले चाहिँ त्यही भन्छ। राष्ट्रपति एक्टिभ हुन जरुरी नै छैन यो विषयमा। उहाँले कुनै संविधानविदहरूलाई बोलाएर छलफल गराएर चियापान गराएर यो नौटङ्की देखाउनु पर्ने आवश्यकतै छैन। हाम्रो देशको संविधानले राष्ट्रपतिलाई जुन ठाउँमा राखेको छ त्यो ठाउँमा बसेर राष्ट्रपतिले आफ्ना काम कर्तव्य अधिकारहरू पुरा गर्नुपर्छ। संविधानमै प्रहार गरिएको अवस्था हो भने अलिकति सोच्नुपर्ने होला राष्ट्रपतिले। त्यसैले राष्ट्रपतिले चुपचाप बसेर सरकारले जे जे चाहिँ सिफारिस गर्छ त्यो जिम्मेवारी सरकारको भन्ने कुरालाई बोध गरेर सिफारिसहरूलाई सिग्नेचर गर्नु उपयुक्त हुन्छ। यो देशमा विरोधको लागि विरोध, विरोधको लागि विरोध अति भयो, अति नै भइसक्यो। राष्ट्रको हितको लागि कुनै पनि काम गर्छ सरकारले भने विपक्षीहरूले त्यसलाई सघाउनुपर्छ। राष्ट्रको हितको लागि ल्याइएको विधेयक हो भनेदेखि विरोधको लागि किन विरोध गर्नु पर्यो? हामी यथास्थितिबाट बाहिर जान नचाहने, यथास्थितिमै बसेर परिवर्तन सम्भव नहुने, परिवर्तन नभइकन यो देशको विकास सम्भव छैन, यो कुरामा हामी स्पष्ट छौँ। के हो भन्दाखेरि कम्फर्टेबल्ली एक ढङ्गले सोच्दाखेरि सरकारलाई काम गर्न दिउँ न त। जनताले पनि यति धेरै विश्वास गरे, यति धेरै माया गरे उनीहरूलाई, भलै विभिन्न कोणबाट प्रश्नहरू त उठेका छन् तर ती प्रश्नलाई एकातिर थाती राखौँ र विश्वास गरौँ केही समयको लागि केही गर्न खोजेका हुन् भनेदेखि हामीले पनि सहयोग गरौँ न त।